चाहिँ बरु ज्यान जाला, हाम्रो सत्य कहिले झुक्दैन
न्याय पाउँदैन, न्याय पाउँदैन।
हामी चाहिँ
सर।
तपाईँले न्याय,
छ त्यो हामीले अब देखेन,
जुन ऊ विवेक तिमिल सेनाले गरेको काम छ त्यो आरोप चाहिँ मिस्टर गुरुङले लगाइरहेछ।
सरलाई लगाएको हो, उसलाई नराम्रो गराउनलाई उहाँ त्यसो गरेको के, यो हामीलाई उद्धार गरेको छ नि हो, त्यसको रिस पोख्नलाई ऊ गरेको हो।
जुन आफ्नो धन्दा, जुन आफूले गरेको धन्दा छ विवेक तिमिल सेनाले, त्यो धन्दाको चाहिँ आरोप चाहिँ मिस्टर गुरुङलाई लगाएको छ।
हजुर
किनकि हामीले प्रत्यक्ष देखेर आएको छौँ। अहिले पनि मिस्टर गुरुङको चाहिँ 18-19 जना पीडितहरू, 20-22 जना अथवा कतिजना हुनुहुन्छ, अन्धोदेखि लिएर लङ्गाडोदेखि लिएर अनेक थरी चाहिँ उहाँले
हो, 20-22 जना हुनुहुन्छ अरे पीडितहरू। हजुर, हामीले पनि देखेन, हिजो अन्धो एकजना हुनुहुन्थ्यो, सबै राख्नुभएको छ, कति सहारा दिनुभएको छ।
म आफै कन्फ्युज भएँ क्या। अब विवेक तिमल सिन्हाले भन्छ मिस्टर गुरुङले बन्धक बनाएर होइन राखेर कुनै पनि महिलाहरूले जबरजस्ती तर्साएर धाक धम्की त्रास दिएर मेरो विरुद्धमा बोल्या हो भनिरहेछ होइन। अनि फेरि मिस्टर गुरुङले भन्छ विवेक तिमिल सेनाले उपद्रव गरेको हामीले त्यस्तो गरेका छैनौँ, हामीले राम्रोसँग रेस्क्यु गरिरहेछौँ। अनि त्यो कुरा वास्तविक रियालिटी के हो भनेर चाहिँ म आफै स्वयं आएको क्या यहाँ।
हजुर, हामी रोडमा हुँदा उहाँले अब त्यत्रो वैदेशिक रोजगारको अध्यक्ष भएर के हेरेर बस्नुभयो क्या हामीलाई।
यस्तो छ कार्ड, अब यस्तो छ, अब सामाजिक सञ्जालमा मैले कार्ड पनि देखेँ होइन, सामाजिक सञ्जालभरि मैले कार्ड पनि देखेँ।
उहाँ त अझ विवेक तिमल सिन्हासँग चाहिँ लागेर इन्टरभ्यू गरिराख्नु भएको थियो क्या, हामीले देखिरहेको छौँ। मिस्टर हजुर हजुर
मलाई तपाईँले खोजे होइन, मैले तपाईँलाई खोज्दै आएको, म पीडित खोज्दै हो। मैले विवेक र मिस्टर गुरुङ गलत र सही को रहेछ म छान्नलाई मैले तपाईँलाई खोज्दै आएको हो।
पीडित चाहिँ एक अर्काप्रति चाहिँ सोध प्रतिशोध गर्ने काम भइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
यस्तो छ, अब नेपालमा यो जुन उद्धारको सङ्गठनहरू चाहिँ धेरै छ होइन। अब यो यस्तो हुन्छ, उद्धारको सङ्गठनहरूको यो आफ्नो सोच आफ्नो विचार होइन आफ्नो तरिकाले चलेको कारणले यस्तो भएको हो है।
हो, एकदम एकदम, हजुर एकदम
मिस्टर गुरुङलाई 3 दिनभित्र नेपालमा ल्याएर चाहिँ नाङ्गा झार बनाउँछु भनेको मान्छेले आजको दिनबाट म भन्छु कि सही र गलत छुट्याउन सकेन भने त्यही मान्छेहरूको चाहिँ नाङ्गे झार बनाउनु जिम्मा हाम्रो।
हो, एकदम हो हो, त्यो कुरा चाहिँ सही हो।
यो चाहिँ ग्यारेन्टी हो।
त्यो कुरो चाहिँ प्रश्न भनिदिन्छु।
हो,
त्यहाँ बस्ने बेलामा त विवेकसँग नि कुरा भयो होला नि तपाईँहरूको?
कुनै दिन पनि कुरा भएको छैन।
कुनै दिन सिर्फ आज बिहान भोइस मेसेज गरेको थियो एउटा, त्यो नै
हामी हजुर
टिकट पठाइसकेपछि चाहिँ भोइस मेसेज गरे,
छ।
हजुर एकदम
हजुर हजुर।
के भन्नुभएको छ उहाँ?
अब त्यो चाहिँ हामी मिलौँ भेटौँ ल फकाउने टाइपको, तर हामी सत्यमा छौँ, हामी त्यो पैसामा बिक्नेवाला होइनौँ।
भेटौँ मिलौँ, हजुर कहाँनिर आउनु पर्ने हो। हजुर हजुर, त्यो हामीसँगै छ प्रुफ।
किनकि हामी त पीडित, धेरै नै पीडा दिएको छ यो मान्छेले।
हजुर हजुर,
यो मान्छेले चाहिँ सजाय भोग्नै पर्छ।
तपाईँहरूलाई जबरजस्ती बोल्न लागेको त होइन नि?
कुनै पनि कुरामा जबरजस्ती गर्नुभएको छैन मिस्टर गुरुङ सरले।
मिस्टर गुरुङले त
हजुर
मिस्टर
भएर हामी आफै बोलेको
हजुर,
गुरुङले तपाईँहरूलाई विवेक तिमल्सिना विरुद्ध बोल्नका लागि त लगाएको होइन नि?
छैन छैन, कुनै पनि आफ्नै खुसी
छैन, हामी आफै बोलेको, हामी
एउटा
गरिरहेको
पीडितै
कुरा सुन्नु सर, उसले
छौँ हामीले
भएर बोलेको।
विवेक तिमिल सिन्हाले त केसम्म आरोप लगाएको छ भने हामी पीडितले मिस्टर गुरुङलाई पैसा दिएर चाहिँ भिडियो बनाएर हालेको, उचालेर हालेको भन्ने पनि आरोप लाग्छ।
उचालेर हजुर भनेर।
मिस्टर गुरुङले विवेक तिमिल सिन्हाको विरोध गर्ने होइन, विवेक तिमिल सिन्हाले अब मिस्टर गुरुङको विरोध गर्ने होइन।
विरोध गर्ने मिस्टर गुरुङबाट चाहिँ पीडित हुनुहुन्न तपाईँहरू होइन?
कुनै हालतमा उहाँलाई त हामी भगवान् मान्छौँ।
हामीलाई त उहाँले त रोडबाट उद्धार गरेर यो ठाउँमा अब कसरी राख्नु भएको छ होइन।
हामीलाई त रोडबाट उद्धार गरेर रुममा लिएर राख्नु भएको छ नि, उहाँबाट त हामी पीडित हुनै सक्दिनँ नि मिस्टर गुरुङबाट त।
विवेक गलत छैन रहेछ भने उनीहरू आफैले एकचोटि चौकीमा ल्याएर देखाउनुहोस्, यही भन्छु म।
विवेक तिमल्सिना चाहिँ कुनै मेन पावरसँग सम्बन्धित हो कि होइन?
मेन पावरसम्म भन्दा नि वैश्विक उद्धार नेपाल भनेको हाम्रो इन्द्र जीको चाहिँ संस्थाको कार्ड देखाएको चाहिँ प्रमाण भिडियो देखाएको छु।
त्यो त भइगयो होइन यो।
त्यो त भिडियो प्रमाण छ।
अनि त्यसभन्दा पछाडि उसलाई चाहिँ हामीले बुझाइअनुसार उसले धम्की दिएको मैले अघि भने तपाईँहरूलाई हामी 3-4 दिनमा बोलाउँछु। उसले एकजना महिलालाई तिम्रो बच्चालाई चाहिँ किडन्याप गर्छु भनेको चाहिँ रेकर्ड पनि देखिसके पछाडि त्यही तपाईँहरूको मध्ये एकजना फसेको भए योभन्दा केही समय अगाडि आएको थियो। अहिले उसलाई पनि मार्छु भनेर धम्की दिएपछि ऊ चाहिँ गाउँबाट आउन नसकेर हामीले नै अहिले चाहिँ काठमाडौँ ल्याएर राखेको छु। म यो ठाउँ भन्दिनँ कहाँ छ भनेर भोलि तपाईँहरूसँगै भेटाइदिन्छु।
दर्शकबिन नमस्कार, यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र आज मेरो सामु यहाँ चारजना जुन वैदेशिक रोजगारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई एकजना विवेक तिमल्सिना नाम गरेका एजेन्टले चाहिँ उहाँहरूलाई भिजिट भिजा लगाएर दुबईसम्म पुर्याएर अल्पत्र पारेर फेरि आज उहाँहरू मिस्टर गुरुङको पहलमा चाहिँ यहाँसम्म आएको भन्ने हामीले अनौपचारिक रूपमा सूचना पाएका छौँ। वास्तविक कुरा के हो, विवेक तिमल्सिना र मिस्टर गुरुङ बिचको अहिले जुन मिडिया अथवा सामाजिक सञ्जालमा जुन किसिमको वाद विवाद देखिएको छ, एक अर्कालाई आरोप प्रत्यारोप गर्ने कुराहरू भइरहेको छ, हामी पीडित उहाँहरू हुनुहुन्छ, उहाँहरूबाट यो कुराहरू चाहिँ तपाईँहरू माझ राख्ने कोसिस गर्नेछु। म उहाँहरूलाई स्वागत गर्छु, तपाईँहरू सम्पूर्णलाई स्वागत छ।
हजुर नमस्ते,
नमस्ते, मेरो नाम देवेन्द्र भुजेल।
हजुरको नाम भनिदिनुहोस् न। हजुरको घर चाहिँ
मेरो घर चाहिँ पुरानो घर उता शङ्खसभा हो, अहिले चाहिँ म इलाम।
इलाममा।
हजुर,
हजुरको
मेरो नाम कल्पना घिसिङ हो होइन। घर चाहिँ त्यही शङ्खसभा नै हो, तर अहिले चाहिँ इलाम नगरपालिका 8मा।
हामी श्रीमान श्रीमती हो।
हजुर, श्रीमान श्रीमती।
कपाल भिजामा जानुभयो
हजुर हजुर।
हजुर हजुर, कपाल विषय।
होइन? हजुरको नाम भन्नुहोस्।
मोनिका पुन,
मोनिका पुन। हजुर घर चाहिँ?
हेम्जा, पोखरा हेम्जा।
हेम्जा पोखरा है।
हजुर।
हजुरको?
मेरो नाम प्रशान्त बोगटी, मेरो घर पनि हेम्जा पोखरा।
पोखरा। हजुरहरू पनि कपालै हो होइन त?
हजुर, कपाल हो।
अब कपाल कपाल जानुभएको रहेछ होइन?
हजुर।
तपाईँहरू भिजिट भिजामा जानुभएको होइन?
हजुर।
यो भिजिट भिजामा चाहिँ तपाईँहरूले कति लिएर चाहिँ लानुभएको उहाँहरूले?
हाम्रो चाहिँ दुईजना कपाल भिसा भनेर
5-50।
5,50,000 चाहिँ हामीले क्यास तिरेको उहाँहरूलाई।
हजुर।
त्यतिमा चाहिँ 5,50,000मा चाहिँ हामीलाई लगायो। अरू अब यहाँ हेरी हेरी हामीलाई त्यति लियो, अरूलाई तलमाथि हेरी हेरी लगाएको छ उसले।
एकजना साथी छ, हेरी हेरी नै छ।
सुन्नमा अब बुझ्दाखेरि साथीभाइहरूसँग अब जाने साथीभाइहरूसँग बुझ्दा
अनि हामीसँगै एकजना जानुभएको छ, मैले नै मेरो खाताबाटै उसलाई पैसा हालेको, छोरी मान्छे होइन, 3,35,000 तिरेको छ उसले।
उसलाई
ऊ उतै छ, ऊ बेपत्ता नै छ, उयो नै छ, अलपत्रै छ।
अलपत्रै छ।
कपाल भिजामा त तपाईँहरू जानुभयो, तपाईँहरूले के भन्नुभएको थियो? उहाँहरूले कपाल भिजामा उता लगेर काम चाहिँ के लगाइदिन्छु भन्नुभएको?
काम चाहिँ हामीलाई एउटै कम्पनीमा प्याकिङको काम लगाइदिन्छु भनेर लगाएको थियो, तर त्यो भने जस्तो काम लगाइदिनु सक्नु भएन।
हामीलाई हजुर, हामीलाई नपढेको पनि चाहिँदैन, उमेरको पनि ख्याल नगरिकन उहाँले लानुभएको हो। कपाल भिसा प्याकिङ, अब हामी त नपढेकोलाई त अब राम्रो खालको काम त खोजेर हुँदैन नि त, अनि त्यही भएर कपाल भिसा भनेर प्याकिङ भनेर लगेको छ।
त्यो प्रमाण हामीसँग छ। हामी पढेको छैनौँ, हामीले पढे लेखेको छैनौँ, हामीले काम पनि सिप पनि छैन, हामीलाई कस्तो हुन्छ के हुन्छ भनेर सबै भनेको प्रमाणहरू छ, बोलेको प्रमाणहरू उसलाई भनेको। उसले भनेको छ कि त हामी पढेको चाहिँदैन, लेखेको चाहिँदैन, के चाहिँदैन, डाइरेक्ट हायरिङ भनेर चाहिँ लगायो।
तपाईँहरू र विवेक तिमल सिन्हाको भेट चाहिँ कसरी भयो?
हाम्रो टिकटकको माध्यमबाट एकदमै उसको अब बोली मिठो मिठो बोल्ने, अब यस्तो उस्तो कपाल भिसामा सँगै बस्न मिल्ने, सँगै खान काम गर्न मिल्ने भनेर चाहिँ।
टिकटकमा, टिकटक हेरेर नै हो। हजुर। भिजिट भिसा, कपाल भिसा, अब राम्रो गइरहेको देखाउने होइन, अनि त्यहाँनिर अरू पनि गएर त्यो एयरपोर्टमा भिडियो खिच्न लाउँदो रहेछ, हामीले पनि खिच्यौँ, त्यो त्यहाँ गएर मात्रै थाहा भयो।
उताको एयरपोर्टमा? हजुर।
अब हामी पनि खुसी भएर खिच्यौँ।
तपाईँहरू चारैजना सँगै जानुभयो?
सँगै होइन, हामी सेप्टेम्बर 6 तारिकको दिन यहाँबाट उडेको हो।
होइन, हामी अघि पछाडि हो।
अब बहिनीहरू कति बजे?
हामी 19 तारिकको उडेको।
हजुर हजुर हजुर।
19 तारिक सेप्टेम्बरमै जानुभएको। पैसा चाहिँ तपाईँहरूलाई नि त्यति नै लिनुभयो कि कति लिनुभयो?
हामीलाई 6 लाख हो हामी दुइटाको।
6 लाख लिनुभयो तपाईँ कपाल भिजाको लागि।
हजुर हजुर, कपाल भिजाको लागि 6 लाख लिनुभएको।
उता पुगेपछि तपाईँहरूलाई जुन काम लगाइदिन्छु भन्नुभएको थियो उहाँहरूले होइन, त्यो काम लगाइदिए होइन?
त्यो काम थिएन, लगाइदिएन।
त्यो भनेको जस्तो कामै भएन, उहाँ गएर कामै लगाइदिएको छैन नि।
हामी त बसेको बसेकै हो।
अब एक ठाउँ
अहिले सेप्टेम्बर भनेपछि यो अक्टोबर होइन,
हजुर।
तपाईँहरूलाई कहाँ राखियो, कस्तो ठाउँमा राखियो त?
हामीलाई त एकदम दर्दनाक ठाउँमा राखेको छ।
हामीलाई चाहिँ यहाँबाट लगेर
त्यहाँनिर चाहिँ हामी लगभग अब सबैजना उस्तो हुँदैन होइन, छन चाहिँ हामी सङ्ख्या 60 देखि 70 जनासम्म छ, केटा मान्छे र केटी मान्छे गरेर। अनि अब हजुर अनि
60 देखि 70 जना सबै यही भिसामा, कपाल भिसामा लगेको।
कपाल भिसा एक्लै सिङ्गल
कपाल भिजामा, सिङ्गल भिजामा
हजुर, केटालाई अलग्गै केटीलाई अलग्गै भनेर त राख्थ्यो, तर ठाउँ नपुगेर केटीहरू किचनतिर भुइँतिर सुतेको।
जाने सबै
जानलाई यही एयरपोर्टबाट जानुभयो नि होइन?
खाँदा खाँदा नि हो।
हजुर, यही एयरपोर्टबाट गएको।
हजुर, यही एयरपोर्टबाट गएको हामी।
अहिले जुन विवाद छ होइन, तपाईँहरूले उता लगेर अल्पत्र पारेको कुरा त त्यो त अब छर्लङ्ग भइसक्यो।
हजुर
हजुर
जुन विवाद छ नि यो मिस्टर गुरुङ र विवेक तिमल सिन्हा बिचको
हजुर हजुर
हजुर,
होइन, मिस्टर गुरुङले तपाईँहरूलाई उद्धार गरेर यहाँसम्म
एकदम हजुर।
हजुर हजुर
ल्याउनु भयो होइन, अहिले आरोप प्रत्यारोप लगाइरहनु भएको छ कि उहाँहरूले होइन?
हजुर।
भनेपछि कसलाई सत्य मान्ने? विवेक तिमल सिन्हाले बोलेको कुरा सत्य हो अथवा मिस्टर गुरुङको कुरा सत्य हो?
यो कुरा चाहिँ विवेक तिमल सिन्हा एकदम गलत छ।
त्यो त विवेक तिमल्सिनाको एकदम सरासरत गलत छ, हामीसँग प्रमाण छ होइन। अब मिस्टर गुरुङले त हामीलाई त जुन ठाउँ रोडबाट उठाएर ल्याउनु भएको,
रोडबाट उठाएर उहाँले
हामी त अलपत्र परेको ठाउँबाट उठाएर ल्याउनु भयो।
शरण दिनुभएको छ, हामी अलपत्र परेको ठाउँबाट उद्धार गर्नुभएको छ भने उहाँ कसरी गलत हुनुहुन्छ? हाम्रो नजरमा त उहाँ त भगवान् हो।
हामी त उहाँसँग बस्यौँ, उहाँसँग खायौँ, हामीले जे खाएको छौँ, हामी जहाँ बसेका छौँ उहीँ बसेर उहाँ त दुःख गरिराख्नु भएको छ।
कसरी हामीलाई राख्नु भएको छ, कुन ठाउँमा लगेर राख्नु भएको छ, हजुर लड्नु भएको छ,
दुःखी पीडितको लागि त उहाँले त आफू खाइ नखाई नसुती नसुती दुःख गर्नुभएको छ। किनकि हामीले त त्यो प्रत्यक्ष देखेर भोगेर आयौँ नि त।
भोगेको छौँ। हजुर,
हामीले जस्तो गरेर बसेको छौँ, जस्तो गरेर खाएको छौँ, जे खाएको छौँ त्यही खानु भएको छ, जसरी बसेको छौँ त्यसरी बसेर सँगै हिँडेर हामीलाई चाहिँ अब राति 12-1 बजे राति रोडबाट उठाएर ल्याउनु भएको छ, एक कल फोन गरेर ल गएर उठाएर ल्याउनु भएको छ।
अझै पनि उहाँ हुनुहुन्छ अरू साथीहरू। हजुर
त्यस्तो दुःख गर्ने मान्छेले त्यसले त्यसरी आरोप लगाइरहेछ, त्यो
हजुर, आरोप लाउन मिल्दैन।
आरोप लाउनु
हजुर,
झुट आरोप हो।
गलत हो भन्न पनि मिल्दैन नि त।
किनकि उहाँनिर त उसले भनेको छ विवेक तिमल सेनाले 50-60 जना केटीहरू चाहिँ वञ्चित गरिरहेछ।
राखेर यौन धन्दा खोलेको छ भनेर आरोप लगाएको छ, त्यो हामीले अब देखेन।
हो, त्यो जुन ऊ विवेक तिमल सेनाले गरेको काम छ त्यो आरोप चाहिँ मिस्टर
त्यो आरोप चाहिँ
सरलाई लगाएको हो, उसलाई नराम्रो गराउनलाई
गुरुङले लगाइरहेछ।
लगाइरहेको छ उसले चाहिँ
उहाँ त्यसो गरेको के, यो हामीलाई उद्धार गरेको छ नि, हो त्यसको रिस पोख्नलाई ऊ गरेको हो।
जुन आफू धन्दा, जुन आफूले गरेको धन्दा छ विवेक तिमल सेनाले, त्यो धन्दाको चाहिँ आरोप चाहिँ मिस्टर
हजुर
मिस्टर गुरुङ दादालाई लगाइराख्नु भएको छ।
गुरुङलाई लगाएको छ। किनकि हामीले प्रत्यक्ष देखेर आएको अहिले पनि मिस्टर गुरुङको चाहिँ 18-19 जना पीडितहरू, 20-22 जना अथवा कतिजना हुनुहुन्छ, अन्धोदेखि लिएर लङ्गाडोदेखि लिएर अनेक थरी चाहिँ उहाँले
हो, 20-22 जना हुनुहुन्छ अरे पीडितहरू। हजुर, हामीले पनि देखेर हामी हिजो अन्धो एकजना हुनुहुन्थ्यो, सबै राख्नुभएको छ, कति सहारा दिनुभएको छ। अझै पनि हाम्रो टोलीहरू उहीँ छ,
सहारा दिएर
जस्तो
साथीहरू उहीँ हुनुहुन्छ।
राखिराख्नु भएको छ।
उता गएपछि यो विवेक तिमल सिन्हाले चाहिँ तपाईँहरूलाई काम लाउँछु भनेर त काम त लगाएन होइन?
हजुर हजुर,
अब राख्नलाई त्यहाँ जुन राख्ने ठाउँहरू कस्तो थियो, तपाईँहरूलाई टर्चर दिने कामहरू भयो कि भएन?
सुन्नुहोस्, त्यो चाहिँ
एकदम दर्दनाक पीडा।
टर्चर दिने काम
कस्तो थियो भने
हजुर हजुर,
एकजना मात्रै बोल्नुहोस् न है।
हाम्रो चाहिँ अब यहाँबाट लानुभयो होइन, एयरपोर्टमा भिडियो सिडियो बनाएर हामीलाई चट्ट लानुभयो। अब $500 यहाँबाट साटेर लगेको थियौँ होइन, $500 बाहेक अरू पैसा अब विवेक तिमल सिन्हाले खाता नम्बरमा दिएको खातामा हालिदिउँ, $500 साटेर लगेको थियौँ, बाँकी रहेको पैसा त्यो लगेर अनि उहाँ हामीलाई जुन होटल बुकिङ भनेर लगेको थियो यहाँबाट त अझै पनि होटल बुकिङको कागज छ हामीसँग।
500 गोटाको
अनि अब होला हामी त होटलमै अब के थाहा हामीलाई, सोझो सिधा मान्छे अब होटल लाने होला भनेर अब खुसी हुँदै गयौँ। अब भिडियो पनि अब अगाडि हेर्दाखेरि ओहो राम्रै रहेछ भन्ने भयो, उसले त अब लोभ देखाएर लगेछ हामीलाई, होला नि त भनेर भिडियो पनि हाँसी खुसी बनाइयो। अब त्यहाँबाट लग्यो, गाडीमा हालेर लग्यो, एउटा बिल्डिङमा लग्यो। अब जब त्यो बिल्डिङमा चाहिँ हामी भित्र कोठामा पुग्यौँ, ओहो त्यहाँ पुग्ने बित्तिकै हामी चाहिँ ल कहाँ आइपुग्यौँ,
अब चाहिँ फसेछ भन्नु।
एकदम एकदम।
नर्कमा पुगेको जस्तो भयो हामीलाई।
हजुर,
यता हेर्छु चुरोट खाएर मान्छे त्यहीँ ढलिरहेको छ, उता हेऱ्यो के गरिरहेको छ, उता हेऱ्यो मान्छे सुत्ने ठाउँ छैन। अब त्यो त पहिलो दिन भयो, त्यो दिन त हामी सुत्नु पनि सकेनौँ, खानु पनि सकेनौँ, एकदम झोक्रेर बस्यौँ।
कोचा कोच राखेको छ। हजुर, ए टाउको टेन्सन भएर हजुर
त्यहाँ पुगेपछि त हामीलाई त कहाँ हाल्नु, अब हामी चाहिँ सकिएछौँ भन्ने भयो त्यो देखिसक्दा। त्यति भएपछि अब त्यस पछाडि अब एक दुई दिनपछि बित्दै गयो, अब काममा लान्छ लान्छ लान्छ, छैन लगेन।
थर्काउँछ बस्छ,
एउटा काममा लगाएको थियो मलाई, सिधा भन्नुपर्दा त्यो काम चाहिँ मलाई उसमा सप्लाईमा पार्दै म सक्दिनँ भने। त्यसपछि आयो अब दिउँसो, अब दुबईको गर्मी त्यस्तै हो, थाहा छ सबैलाई होइन, जानेहरूलाई त थाहा छ। दिउँसो एसी मारिदिने, त्यस्तो त्यस्तोहरू व्यवहार गर्ने, अब गाली गर्ने।
खानेपानी नहुने, बत्तीहरू मारिदिने।
अब खानुलाई अब विवेक तिमल सेनाले अहिले मासु भात दिएको छु भन्यो, मासु भात त्यसले कुनै दिन अब होला कुनै दिन दियो होला, एक एक पिस मिल्थ्यो, तर त्यसले हामी चाहिँ आलुमा झोल हालेर आफै पकाएर खानु पर्थ्यो, आलुमा झोल हालेर खाएर आएको छौँ। तर उसले भनेको छ यहाँनिर मासु भात खुवाएर
अब सास्ता राख्नु पर्यो नि त।
खुवाएर राखे
हजुर, राम्रो एकदम राम्रो रुममा राखेको छौँ भनेर भनेको त्यो रियालिटी उहाँ गएपछि भोग्नेलाई मात्रै थाहा छ।
राखेर पालेको छु। अनि हामीसँग भिडियो प्रुफ छ, बसेको खाएको सबै छ
हजुर,
सबै प्रुफ छ तपाईँसँग उहाँ?
छ।
छ।
हजुर,
प्रुफ राखिरहेको छौँ हामीले, प्रुफ चाहिन्छ भनेर राखिरहेको
अनि अब उसले चाहिँ अब उसँग अब अलिक कसलाई चाहिँ किन्नु सक्छ, त्यहाँनिर यसो रक्सी सक्सी खुवाउने यस्तो उस्तो गर्ने।
अनि अब उनीहरूको चाहिँ के रहेछ भने चाहिँ चलन चाहिँ अब हामी जान्छौँ होइन, अब जान्छौँ किन पीडित चाहिँ अहिलेसम्म बोल्न सक्दैन, त्यहाँ गएर हामी जस्तो किन खपेर बसिरहेछ भनेर सोच्यो। अहिले चाहिँ उनीहरू चाहिँ हामी जाने बित्तिकैदेखि उनीहरूले चाहिँ हाम्रो चाहिँ भिडियोहरू गर्न थाल्ने, अब कहाँनिर हाम्रो गल्ती देख्छ नि। अनि अब हामी जान्छौँ ल टिकट काटिदिनु, यस्तोमा अब हामीलाई त हुन्छ नि त धेरै कुरा सोचिन्छ, अब यस्तोमा बसेर यस्तो काम गर्नुभन्दा बरु नेपाल गएर दुःख गरेर बरु ऋण तिरौँला घर जाउँ भन्ने सोच्यो। अनि अब त्यो त्यति बेर हामी घर जान्छौँ भन्दा पनि अब थर्काउँदै राख्ने क्या सर, थर्काउँदै राख्ने है नाना थरी भन्
के भनेर थर्काउँछ तपाईँहरूले? जस्तो अब ब्ल्याकमेल गर्ने गर्छ कि अब के भन्छ?
हो, सबैलाई त्यही नै गरिरहेछ यहाँनिर।
ब्ल्याकमेल गर्ने, जबरजस्ती काममा जा काम गर भन्नु,
हजुर, अनेक थरी आरोप लगाएको छ हामीलाई, प्रति आरोप लगाएको छ, आरोपमाथि आरोप। अब हामीलाई त्यत्तिकै पनि काम लगाएको छौँ, अब कम्पनीबाट आयो छोडेर आयो भने चाहिँ हामीलाई कुन कम्पनीमा काम लगायो होइन त्यसले देखाओस्, हामी रक्सी खाएर रोड रोड कुदेको छौँ भनेको छ, त्यो पनि देखाओस् होइन।
मेरो एउटा के भनेको छ भने विवेक तिमल सिन्हाले एउटा भिडियो
छैन क्या सर, त्यस्तो केही पनि छैन, त्यसको सबै धन्दा हामीलाई त रन्डी खाना जस्तो गरेर राखेको छ क्या त्यहाँ सर, हामीले धेरै
अनेकौँ आरोप लगाएको छ
सबैजनाले एकै ठाउँमा?
भोगेको छौँ। हजुर
हजुर सबै,
जुन मिस्टर गुरुङलाई आरोप लागेको छ त्यो चाहिँ काम उसले गरिरहेको छ।
हजुर, हो
तपाईँहरू चाहिँ उहाँहरूभन्दा अलिक पछि पुग्नु भयो होइन?
हजुर
तपाईँहरू एउटै ठाउँमा राख्नु भयो सबैले?
सबै एउटै ठाउँमा छ, त्यहाँ एउटै कोठामा हो।
एकै ठाउँमा राखेको थियो।
एउटै हल जस्तोमा राखे हो?
हजुर हो
हजुर एउटै हल जस्तोमा।
जस्तै एउटा बेडमा 3 जनासम्म सुतेर हामी आएको छौँ।
हो
अलिकति यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, म उहाँलाई पनि समावेश गर्छु, यस घटनासँग सम्बन्धित हुनुहुन्छ भन्नुभएको छ। अलिकति यता आइदिनुहोस् न तपाईँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
सबैलाई नमस्कार।
हजुर, नमस्कार।
नमस्कार।
म ललितपुर जिल्ला कुन्जीसोङ गाउँपालिकाको मेरो सत्यमान घिसिङ हो। म विभिन्न संस्थामा नहुँदाखेरि पनि मैले धेरै मान्छे उद्धार गरेर मैले यस्तो मिडियामा हालेको थिएन।
हजुर
म केही संस्थामा मैले हेर्दै आउँदाखेरि अहिले विभिन्न खालको कुरा मसँग दुई चारजना भाइहरूले एकदम पीडित भाइहरूले मसँग कुरा राख्न आए। मैले हिजो मात्रै सुनेँ र आज बिहान म केही भाइहरूसँग म मिटिङ पनि बसेको थिएँ। उहाँलाई मार्ने धम्की पनि दिएको छ, प्रमाणसहित छ।
मार्ने धम्की भन्नाले कसले कसलाई?
मार्ने धम्की एकदम होइन, जुन अहिले
मिस्टर गुरुङलाई विवेकले अथवा
विवेकको होइन, विवेक तिमल सिन्हाले पीडितहरूलाई मार्ने धम्की दिएको हामीसँग प्रमाणसहित जुटिसकेका छौँ।
पीडितहरूले?
मैले आज उहाँहरू 4 5 5 6 जना भनेको चाहिँ आज 4 जना रहेछ।
4 जना।
उहाँहरूको प्रतीक्षामै थिएँ म पनि, फेरि म त्यही भएर आएको थिएँ। मलाई म मिस्टर गुरुङ चिन्दैन, विवेक तिमल चिन्दैन, तर को सही र को गलत छुट्याउनको लागि नै म अलि अगाडि परेको छ। अहिले म लाइटमै आएको छु। मैले हिजोबाट मेरो निशान सुरु भइसकेको छ। कुनै पनि व्यक्तिले विवेक सिलवाल के विवेक तिमल सिन्हालाई संरक्षण गरेको
तिमल सिन्हा
हजुर,
व्यक्तिहरू पनि छन्, उहाँहरूलाई पनि कारवाही कसरी गर्ने भन्ने एउटा तयारी गरेको छ। विवेकले बोलेको भिडियो हामीसँग प्रमाणित छ।
यिनीहरूले पीडितहरूलाई
त्यो त हामीलाई त नि सर, हामीलाई त नि अब हामी रोडमा आएको त धेरै दिन भइसक्यो नि होइन।
पीडित सुन्ने, पीडितलाई आएको छ। हिजो मिस्टर गुरुङले गलत गरे कि गरेन त्यो भोलि कानुनले जान्ने, तर अहिलेसम्म मसँग प्रमाणित आएको चाहिँ विवेकको आएको छ। मैले धेरै कुरो हेरेको छु। अब कुनै पनि संस्थाले, कुनैको संस्थाको अध्यक्ष, कुनै पनि संस्थामा बस्ने मान्छेले विवेकलाई बचाउने कोसिस गर्छ भने त्यो संस्थालाई खारिज गरेर अब म लाग्छु। मलाई जसले विरोध गर्नुहुन्छ मलाई मतलब छैन। मलाई कुनै पनि व्यक्तिसँग पैसा लिनु पनि छैन, दिनु पनि छैन। सामाजिक कामलाई सहयोग गर्ने हो। त्योभन्दा बाहेक कोही अगाडि बढ्छ भने अब हामी चाहिँ फिल्डमा उत्रिँदैछु। चाहे राम्रो काम गर्ने छ भने उसलाई सलाम गर्छु, नराम्रो कामलाई जुत्ताको माला लाउने तयारी गर्छु। यो एकदम स्पष्ट कुरो तपाईँले प्रश्न राख्नुपर्छ।
हो, हामीलाई न्याय चाहियो।
तपाईँहरूको चाहिँ नाम लिएर धेरैजना पीडितलाई हिजो दोलखाबाट आएको केही पीडितलाई चाहिँ तिम्रो बच्चा अपहरण गरिदिन्छु भनेर चाहिँ धम्काएको रहेछ। त्यसको अब सबभन्दा ठुलो कुरो त के भन्छु भने विवेक तिमल सिन्हाले चलाएको सिम
तिमल सिन्हा
हजुर
कसको नामबाट सबैले कारवाही हुनुपर्छ। विवेक सिलवाललाई सपोर्ट गरेर अहिले चाहिँ संरक्षण गर्ने मान्छेलाई
तिमल सिन्हा
तिमल सिन्हा
जसरी हुन्छ कार्यक्रममा लिएर उभ्याउनुपर्छ। यो सबैजना मिडिया मात्रै होइन कि तपाईँहरू जुन पीडितले अहिले के छ, अहिले ट्रेड चलेको छ, तपाईँले कसैले धम्कायो भने तपाईँले चाहिँ मिडियाको कुरो नसुन्ने, तपाईँले सहयोग गर्नुमा नसुन्ने चाहिँ स्पष्ट भइसकेको छ।
पर्छ। हजुर, हामी त जहाँ गएर नि बोल्न सक्छौँ सर। हजुर, हामीलाई त हजुर
त्यो पनि नहोस्।
हजुर,
तपाईँ जुन अहिले यो आज बोलेको ढङ्गले भोलि पनि सम्बन्धित ठाउँमा गएर बोल्न सकेन भने
हामी त जहाँ
बोल्न
तपाईँले न्याय
पनि बोल्न
सक्छौँ
पाउँदैन, न्याय
सक्छौँ सर।
हामी त सत्यमा छौँ, हामी बोल्न सक्छौँ।
पाउँदै पाउँदैन। यहाँ सबै पैसाले किन्ने सबै प्रष्ट भइसकेको छ, देखिसकेको छु होइन।
हामीले भोगेको कुरा हो नि त यो त।
त्यो कारणले गर्दा तपाईँहरूले यति प्रश्न गर्नुहोस् कि तपाईँ पीडित नै हो भने अहिले तपाईँले जसले सहयोग गरेको छ उसैको चाहिँ ठुलो बदनाम भएको देखाएको छु।
हजुर हजुर,
हो,
हो, थाहा छ हामीलाई पनि।
मैले मिस्टर गुरुङ चिन्दिनँ, मिस्टर गुरुङको मैले भिडियो हेर्छु, अहिले सबै कुराहरू हेर्दैछु।
हजुर हजुर हजुर,
उसले कति सही र गलत गरेको त अब हामीले छानबिन गरिरहेको पनि छु।
हामीबाटै प्रष्ट हुन्छ। हजुर
दुबईमा सायद मलाई जुन यो संस्थाहरू चलाएको मान्छेलाई मलाई चिन्दैन, तर दुबईमा मेरो एउटा टिम छ, त्यो टिमले निगरानी गरिरहेछ। कसले गलत र सही गरेको मान्छे यति मिस्टर गुरुङले गलतै गरेरहेछ भने उसलाई पनि त्यहाँबाट समात्न सक्ने हैसियत हाम्रो छ। यदि होइन रहेछ भने जसले उसको चाहिँ विरोध गरिरहेछ, जसले फेक भिडियो हालिरहेछ, त्यसलाई कारवाही गरेर तपाईँहरू मन्जुर हुनुपर्छ।
हजुर
मैले मात्रै गर्न सक्दैन। पीडित अगाडि नआएछ हामीले केही पनि गर्न सक्दैन।
अझ
पीडितले हात छोड्यो
हजुर,
पीडितहरू आउनु
भने हामीले केही पनि गर्न सक्दैनौँ।
हामी छोड्दैनौँ सर।
हामी छोड्दैनौँ, हामीलाई
तर आजको
अनि
धेरै दुःख दिएको छ त्यो
दिनमा
हजुर हजुर
मान्छेले।
देशमा यो अवस्था हुँदाखेरि एउटा चाहिँ
हजुर,
मान्छेको नेताको नाम लिएर तर्साउने एउटा पीडितलाई
हो,
हो
एउटा हिजो ऋण गरेर लिएको होला, त्यसरी गइरहेछ।
हजुर,
केपी ओलीको नाम लिएको छ, प्रचण्डको नाम लिएको छ, नेताहरूको नाम लिएको छ, प्रशासनको पुलिस चाहिँ मसँग छ, गुन्डा मसँग छ भनेको छ।
हो,
गुन्डा को रहेछ कि त त्यो देखाउनु पर्यो, त्यो चिजलाई प्रश्न पारिदिनु पऱ्यो नि त।
हजुर
त्यस कारणले गर्दा तपाईँ जस्तै हिजो दुई चारजना आइसके मान्छेहरूलाई अहिले कोहीलाई बाटो बिचबाट थर्काएको छ, त्यो बुढी के अपहरण गरिदिन्छु भनेको रहेछ। हामीसँग भिडियो आइसकेको छ, हामीले रेकर्ड सबै तयारी गर्दैछु,
हजुर, हो हो हो,
अडियो भिडियो तपाईँसँग प्राप्त छ।
अडियो सबै प्राप्त छ, पुग्ने गरी भइसक्यो।
हजुर,
तर हिजो उसलाई संरक्षण गर्ने मान्छेले धेरै चुनौती दिएको छ। मिस्टर गुरुङलाई 3 दिनभित्र नेपालमा ल्याएर चाहिँ नाङ्गा झार बनाउँछु भनेको मान्छेले आजको दिनबाट म भन्छु कि सही र गलत छुट्याउन सकेन भने त्यही मान्छेहरूको चाहिँ नाङ्गे झार बनाउने जिम्मा हाम्रो।
हो, एकदम एकदम, हजुर, एकदम, हो, एकदम, हो
हो, यो चाहिँ
हो, त्यो कुरा चाहिँ सही हो।
त्यो कुरो चाहिँ प्रश्न बनाइदिन्छु।
ग्यारेन्टी हो।
हो,
किनभने हिजो हामीले जुनैसुकै संस्थालाई सहयोग गर्छु, इमान्दार हुनु पर्यो। तर जुन संस्थाले भनेको कुरा छ, मैले भने म कुनै पनि संस्थामा इन्भल्भ भएको छैन, म एउटा निकायमा छु, म स्वतन्त्र छु।
तपाईँ स्वतन्त्र हुनुहुन्छ।
मलाई कसैले ब्लेम लाउँछ भने त्यसको सामना गर्न तयार छु। तर मैले तपाईँलाई अघि नै भने विभिन्न देशबाट कसैको कुनै पनि संस्था नहुँदाखेरि हाम्रो व्यक्तिगत रूपले पनि हामीले उद्धार गरिरहेकै छु।
हजुर हजुर
मैले मिडियामा चाहिँ नगरेको, अहिले मलाई बाध्यता भयो दुईजनाको फाइटमा विशेष गरी केही नगरेको केही थाहा नभएको मान्छेको नाम जोडेको भएर मैले तपाईँहरूलाई खोज्दै आएको हो।
हजुर, मिस्टर,
मलाई तपाईँले
पीडित
हजुर हजुर
खोजे होइन, मैले तपाईँलाई खोज्दै आएको, म पीडित खोज्दै हो। मैले विवेक र मिस्टर गुरुङ गलत र सही को रहेछ म छान्नलाई मैले तपाईँलाई खोज्दै आएको हो,
पीडित खोज्दै आउनु भएको,
हजुर हजुर हजुर
पीडित खोज्दै आएको हो।
हजुर
तर किनभने अहिलेसम्म उसले हालेको फेक रहेछ भने हामीले प्रमाणित गरिरहेको छु।
हजुर, हो,
अहिले मिस्टर गुरुङले हालेको चाहिँ भिडियो सही रहेछ भने हामीले त्यो पनि कलेक्सन गरिरहेको छु।
हजुर,
हजुर,
त्यो कारणले गर्दा तपाईँहरूले सही ढङ्गले गयो भने न्याय पाउँछ। यदि तपाईँहरूले यही टिम जसले रेस्क्यु गरेको छ त्यो टिमलाई तपाईँले सपोर्ट गरेन, पीडितले बोलेन भने तपाईँहरूले लाइफमा कहिले पनि न्याय पाउँदैन, न्याय पाउँदैन।
एकदम। हाम्रो चाहिँ सर, हाम्रो चाहिँ बरु ज्यान जाला, हाम्रो सत्य कहिल्यै झुक्दैन सर।
हामी चाहिँ
तपाईँले न्याय पाउनको
हजुर
हामीले न्याय नपाउन्जेल
लागि तपाईँले बोल्ने
हजुर, हामी
हामी
तपाईँ ठाउँमा जानै पर्ने हुन्छ।
झुक्दैनौँ, हामी
यो टिममा तपाईँले
के गर्नुपर्छ, हामी
सही छौँ सर।
अगाडि बढ्नुपर्छ।
झुक्दैनौँ, हामी पछि हट्दैनौँ।
यति सुन्नुहोस्, यति
त्यो त्यो
किन
विवेकले गलत गरेर रहेछ, विवेकलाई कसैले कुनै पनि संस्थाको अध्यक्ष, उपाध्यक्ष, सदस्यले त्यो संस्थाको व्यक्तिले त्यसलाई सपोर्ट गरेर रहेछ भने त्यो संस्थाको विरुद्धमा तपाईँले उजुरी हाल्नै पर्छ।
हजुर हजुर, हो, हाल्ने हाल्ने,
हाल्ने हो, हाल्ने
प्रष्ट रूपमा
हामी त हाल्ने तयारी छौँ सर, तयारी।
तयार छौँ।
हजुर
त्यो तयार
तयारी गर्नु
हजुर,
किनकि हामी त पीडित हौँ,
गर्नुपर्छ।
हौँ, हामी जस्तो
किनभने
हामीलाई न्याय नपाउन्जेल हामी चाहिँ, किनकि हामी त फस्यौँ फस्यौँ होइन, तर अब जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू नफसुन् भन्नको लागि हामी यो लड्छौँ, यो न्याय दिलाएरै छाड्छौँ हामी।
अरू पनि नफसोस् क्या त्यस्तो। हामीले त दुःख पायौँ नि त जुन ठाउँमा गएर, अरूको लागि पनि, अरू आउनेहरूको लागि पनि यो सूचना होस्, अरूले नदेखोस्, यस्तो हुँदो रहेछ भनेर जानोस्। हजुर,
म आजै भन्छु, यो संस्थाबाट कुनै पनि संस्थाले केही कुरो बोल्दैछ, कुनै पनि संस्थाको प्रमाण चाहिन्छ, प्रमाण भए हामी यस्तो गर्छौँ भन्ने व्यक्तिहरूलाई मसँग पुख्त प्रमाण भइसकेको छ।
त्यो मान्छे विवेक तिमल्सिना गतिलो भएको भएदेखि हामी रोडमा आएको 7 दिनभन्दा बढी भइसक्यो। उसले अहिलेसम्म एकचोटि पनि हामीलाई कल गरेर कस्तो छ के छ के गर्दैछौ भनेर कल गरेन।
कुनै पनि संस्थाले कसैले सप्रेसन गर्छ भने तुरुन्तै सुधारेर पीडितहरूलाई राहत दिलाउने, पीडितहरूलाई चाहिँ सहयोग गर्ने वातावरण बनाएन भने जुनैसुकै संस्था होस् त्यो खारिज जसरी हुनपर्छ।
अहिलेको अवस्थामा आज बिहान चाहिँ एकदम हामीलाई फकाउन खोजेको हामीसँग मेसेजहरू छ है सर। हजुर हजुर, त्यो मान्छे राम्रो थियो भने त्यस्तो गर्थेन।
पीडितसहित हामी सिडिओ कार्यालय जान तयार छौँ।
अहिले हामी
स्वतन्त्र वैदेशिक उद्धार श्रमिक उद्धार सङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ यहाँ, तपाईँ पनि आइदिनुहोस् न।
हजुर हजुर,
अध्यक्षजी स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद।
जस्तै यो उद्धारको क्रममा अहिले जुन सङ्घ संस्थाहरूको तछाड मछाड चलिरहेको छ होइन, अब पीडितहरूलाई उद्धार गर्ने काम त राम्रै हो, तर यो उद्धार गर्दा गर्दै पनि सङ्घ संस्थाहरूबिच पनि प्रतिस्पर्धा हुने, एकले अर्कोलाई लान्छना लाउने खालको कामहरू भइरहेको छ होइन। यो जुन अहिले मिस्टर गुरुङ कुनै बेला अब स्वतन्त्र वैदेशिक श्रमिक उद्धार सङ्घकै प्रतिनिधि पनि हुनुहुन्थ्यो, उहाँसँग जोडेर अहिले जुन पछिल्लो समय जुन विवेक तिमल्सिना बिचको टकराव जुन छ त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ र यो जुन खालको उद्धारको लागि भनेर जुन खालको यो खुट्टा तानातान एकअर्कामा होइन चाहिँ एक अर्काप्रति चाहिँ सोध प्रतिशोध गर्ने काम भइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
यस्तो छ, अब नेपालमा यो जुन उद्धारको सङ्गठनहरू चाहिँ धेरै छ होइन। अब यो यस्तो हुन्छ, उद्धारको सङ्गठनहरूको यो आफ्नो सोच, आफ्नो विचार होइन, आफ्नो तरिकाले चलेको कारणले यस्तो भएको हो है। अहिले म चाहिँ विशेष गरी आज त्यो सङ्गठनहरूको बारेमा बोल्नुभन्दा पनि म चाहिँ के कुरो बोल्न आएको भन्दाखेरि मैले एउटा तपाईँको ट्रेन्डिङ भनौँ न, अहिलेको ट्रेन्डिङ न्युजहरू देखेँ क्या। मिस्टर गुरुङले विवेक तिमिल सिन्हाको विरोध गर्ने होइन, विवेक तिमिल सिन्हाले अब मिस्टर गुरुङको विरोध गर्ने होइन, किनकि मिस्टर गुरुङ त हिजोको दिनमा त स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको हो होइन, तपाईँको दुबईको प्रतिनिधि गरेर बसेको मान्छे होइन।
विरोध गर्ने यो प्रतिनिधि पनि
अहिले बिचको पिरियडमा चाहिँ मैले तपाईँको अब नेपाल बाहेक अरू देशमा प्रतिनिधि नदिने होइन, किनकि अब हामीले विदेशी ठाउँहरूमा त्यति सहज तरिकाले काम गर्न नसक्ला होइन। अब त्यहाँ स्रोत साधनदेखि हरेक कुरा चाहिँ व्यवस्था गर्न नसक्ने भएको कारणले चाहिँ मैले प्रत्येक देशको प्रतिनिधिलाई खारेज गराइदिएँ होइन। खारेज गर्दा पनि मिस्टर गुरुङले त आफ्नो दायित्व चाहिँ पुरा गरिरहेछ। मेरो सङ्गठनको प्रतिनिधि नभए तापनि उसले आफ्नो व्यक्तिगत रूपमा आफ्नो mister Gurung the rescue team स्थापना गर्दा उसले काम गरिरहेछ।
team
हो,
काम गर्ने क्रममा मैले हेरिरहेको थिएँ, दिनैपछि न्युज थरी थरीको आउँछ, टिकटक हेऱ्यो छुट्टै आउँछ होइन, एउटा मिस्टर गुरुङले अर्को भनेको छ, विवेक तिमिल सिन्हाले अर्को भनेको छ। यो वास्तविक कुरा त किनकि म आफै कन्फ्युज भएँ क्या। अब विवेक तिमिल सिन्हाले भन्छ मिस्टर गुरुङले बन्धक बनाएर होइन राखेर कुनै पनि महिलाहरूलाई जबरजस्ती तर्साएर धाक धम्की त्रास दिएर मेरो विरुद्धमा बोल्या हो भनिरहेछ होइन। अनि फेरि मिस्टर गुरुङले भन्छ विवेक तिमिल सिन्हाले उपद्रव गरेको हामीले त्यस्तो गरेका छैनौँ, हामीले राम्रोसँग रेस्क्यु गरिरहेछौँ। अनि त्यो कुरा वास्तविक रियालिटी के हो भनेर चाहिँ म आफै स्वयं आएको क्या यहाँ।
हजुर
उहाँहरू पीडितहरूबाटै जान्नका लागि तपाईँ यहाँ आउनुभयो।
मिस्टर गुरुङलाई पनि मिस्टर गुरुङलाई मैले सोधेँ भएको रियालिटी के हो भाइ भनेर सोधेँ, अन्त मेरो भाइ हो होइन। अनि यस्तो यस्तो भएको दाइ साँच्चीकै वास्तविक कुरो चाहिँ यो हो भनेको उसले भनिसकेपछि ल ठिक छ, तिमीले मान्छेहरूलाई पठाऊ, म रियालिटी कुरो म बुझ्छु, आफै स्वयं फिल्डमा गएर म आफै बुझ्छु भनेर चाहिँ म उहाँहरूको यो कुरो बुझ्न आएको क्या खास।
हजुर
किनकि तपाईँको भिडियोको कारणले त मान्छे त अब त आएको छ नि, अब शेरबहादुर देउवाको कसको अस्ति देखिरहेको छ नि, हो त्यो टाइपको भिडियो पनि बनाउन सक्छ मान्छेले, एआईबाट बनाएको भिडियोहरू पनि
एआईबाट बनायो भन्ने कुरा नि होला।
हजुर हजुर
बन्न सक्छ, हो त्यो टाइपको हो कि भनेर म कन्फ्युज भएँ क्या। त्यो कारण त रियालिटी त उहाँहरूसँग सोध्नु पऱ्यो नि त।
हजुर, हो,
अब तपाईँले सोध्नुभयो, उहाँ सरले सोध्नुभयो, सोद्धाखेरि त वास्तविक कुरा त प्रश्न देख्यो नि।
अझ तपाईँकै अगाडि सोधौँ, जस्तै तपाईँले भर्खर भन्नुभयो होइन, तपाईँ यो अब केही जुन पीडितहरू भनेर अहिले भन्नुहुन्छ उहाँहरूलाई चाहिँ जबरजस्ती बोल्न लाग्यो भन्ने कुराहरू, तपाईँहरूलाई जबरजस्ती बोल्न लागेको त होइन नि?
हजुर। कुनै पनि कुरामा जबरजस्ती गर्नुभएको छैन मिस्टर गुरुङ सरले।
मिस्टर गुरुङले
हजुर
मिस्टर
पीडितै भएर हामी आफै बोलेको
हजुर,
गुरुङले तपाईँहरूलाई विवेक तिमल्सिना विरुद्ध बोल्नका लागि त लगाएको होइन नि?
छैन छैन, कुनै पनि आफ्नै खुसी
छैन, हामी आफै बोलेको, हामी
एउटा
गरेर छौँ
पीडितै
कुरा सुन्नुहोस् सर, उसले
हामीले
भएर बोलेको।
विवेक तिमल सिन्हाले त केसम्म आरोप लगाएको छ भने हामी पीडितले मिस्टर गुरुङलाई पैसा दिएर चाहिँ भिडियो बनाएर हालेको, उचालेर हालेको भन्ने पनि आरोप लाग्छ।
उचालेर हजुर भनेर।
अब यसको समाधान भनौँ न, अब यो तपाईँ त एउटा नेपाल सरकारसँग सम्बन्धित दर्ता
हजुर
हामी आफै पीडित छौँ त कसरी पैसा दिएर?
रहेको संस्थाको अध्यक्ष हुनुहुन्छ होइन। अब यो यस्तो खालको जुन घटनाहरू घटिरहेको छ, यो उद्धार यो सामाजिक संस्थाकोहरूको नाममा चाहिँ यो आरोप लगाइरहँदा तपाईँले अब यसको जुन समस्या समाधानको लागि चाहिँ के सोच्नु भएको छ, के चाहिँ अब
हजुर,
होइन यस्तो यो त तपाईँको सत्य तथ्य छानबिन गर्ने,
यसको ऊ होला त?
एकदम हो
छानबिन गरेपछि पीडितले न्याय पाउनु पर्यो संस्थाको अहिले तपाईँले भन्नु सङ्गठनहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि अहिलेको बिचको जुन वर्तमान अवस्थामा के छ भन्दाखेरि दलालहरू चाहिँ धेरै सलबलाइरहेछ है।
हो, हो एकदम,
दलाल सलबलाको कारणले गर्दा दलालहरूले चाहिँ के न्यु पाइरहेछ भन्दाखेरि राम्रो सोझो आफ्नो चरित्र, भित्री चरित्र के छ, बाहिर देखाउने चरित्र छुट्टै, त्यो टाइपले सङ्गठनहरूको नाम लिने, सङ्गठनको कार्ड लिने, त्यो सङ्गठनमा आबद्ध हुने, त्यसपछि म फलाना सङ्गठनको व्यक्ति हो भनेर होइन, त्यहाँको आधिकारिक कार्ड पाइसकेपछि उसले त जसलाई पनि भन्न पायो नि त, म यो सङ्गठनको आधिकारिक व्यक्ति हो है, म त्यो सङ्गठनमा आबद्ध छु भनेर कार्ड लिने कामहरू भइरहेछ।
हो एकदम हो।
त्यो भएर म चाहिँ के भन्छु, अहिले जति सङ्गठनहरू विवादमा आइरहेछ, अहिले एउटा हाम्रो इन्द्र गोले दाईको सङ्गठन विवादमा आयो, किनकि
उहाँ पनि यो हाम्रो इन्द्र गोले सरको संस्थाको एजेन्ट भन्ने पनि, प्रतिनिधि भन्ने पनि सुन्नमा आएको छ, के
तर
होइन
सत्य कुरा हो?
यत्रो दिन हामी रोडमा हुँदा उहाँले अब त्यत्रो वैदेशिक रोजगारको अध्यक्ष भएर के हेरेर बस्नुभयो क्या हामीलाई?
यस्तो छ कार्ड, अब यस्तो छ, अब सामाजिक सञ्जालमा मैले कार्ड पनि देखेँ होइन, सामाजिक सञ्जालभरि मैले कार्ड पनि देखेँ।
उहाँ त अझ विवेक तिमल सिन्हासँग चाहिँ लागेर इन्टरभ्यू गरिराख्नु भएको थियो क्या, हामीले देखिरहेको छौँ।
कार्ड देखिसकेपछि त अब मैले इन्द्र दाईलाई सोध्न चाहिँ सोधिनँ होइन, त्यो तपाईँ त्यो कार्ड ओरिजिनल हो कि डुप्लिकेट हो कि तपाईँको चाहिँ अब विवेक तिमिल्सिनालाई दिएको कार्ड के हो भनेर मैले सोध्न पनि सोधिनँ।
त्यस्तो होइन नि त।
फेरि पनि आवश्यक परेको खण्डमा तपाईँहरूसँग जोडिनेछौँ होइन, यो विषयमा सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्न चाहन्छु। अहिले भने हामी छुट्छौँ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
तर हामीलाई चाहिँ न्याय चाहिँ हुनु पर्यो, हामी यही भन्न चाहन्छौँ। हामी पीडित हौँ, एकदमै पीडा दिएको छ हामीलाई। र हामी जस्तो अब नेपाली दाजुभाइहरू नफसुन् भन्नुको लागि हामी यो लडिरहेछौँ। हाम्रो यो हामी चाहिँ न्याय लिएरै छाड्छौँ।
हस्, धन्यवाद।
हस्।